ओम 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 ओम। अष्टाङ्ग योग ऋषि पातञ्जलीको पातञ्जली योग दर्शन अन्तर्गत साधना पाठको दोस्रो अध्यायको अहिले हामीहरू 54-55 नम्बर सूत्रकै सेरोफेरोमा, अर्थात् हामीहरू प्रत्याहारको नै यसैको सेरोफेरोमा यात्रा गरिरहेका छौँ। हामीहरू यो जानी नसक्नु, बुझी नसक्नु यो अचम्मको पोको, यस्तो अचम्मको पोको कि अगाडि पनि हामीले चर्चा गऱ्यौँ। उपनिषदमा चाहिँ ऋषि महर्षिहरूले अन्तिममा गएर व्याख्या गरे गरेर अन्तिममा गएर छ पनि छैन पनि, हो पनि होइन पनि भनेर चाहिँ आफ्नो भनाइलाई टुङ्ग्याएको देखिन्छ। यहाँ कसैले ईश्वर छ भनेर चाहिँ जसले सोच्छन् उनीहरूको लागि ईश्वर छ, कसैले ईश्वर नै छैन भनेर कसैले सोच्छन् भने उनीहरूको लागि ईश्वर छैन पनि, फेरि चाहिँ छ पनि र छैन पनि। जसले छ भनेर मान्यो अब उनीहरूको लागि त चाहिँ रामकृष्ण परमहंस त्यो कालीको मूर्ति, त्यो ढुङ्गाको कालीको मूर्तिलाई चाहिँ प्रत्यक्ष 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 प्रसाद भोजन खुवाउनुहुन्थ्यो, संवाद गर्नुहुन्थ्यो भनेर चाहिँ भनिन्छ। भने जसको लागि छैन, ईश्वर छैन भनेर चाहिँ कसैले यसैलाई चाहिँ छैन भनेर मान्छ भनेदेखि उसको लागि छैन पनि, छँदै छैन उसको लागि चाहिँ। जसरी आध्यात्मिक क्षेत्रमा पनि बुद्ध दर्शन चाहिँ नि अनिश्वरवादी भनेर भन्ने पनि चल्तीमा आएको चाहा पाइन्छ। शून्य नै सबै कुरो हो भनेर चाहिँ त्यहाँ यसरी अर्थ गरिएको हुन्छ। त्यो ईश्वरलाई मानेन भन्दैमा चाहिँ नि त्यो बुद्ध दर्शनलाई आध्यात्मिक दर्शन होइन भनेर कहीँ कतैबाट पनि भन्नै मिल्दैन, भन्नै मिल्दैन। अब कुनै चाहिँ नि जस्तो दयानन्द सरस्वती, उहाँ मूर्ति चाहिँ नि पूजाको कट्टर विरोधी हुनुहुन्थ्यो, उहाँ चाहिँ कट्टर विरोधी हुनुहुन्थ्यो। उहाँ भन्नुहुन्थ्यो एउटा सानो ढुङ्गालाई मूर्ति बनाएर चाहिँ नि पूजा गर्दाखेरिमा यदि राम्रो हुन्छ भने त्यो पहाडलाई पूजा गर्नु नि त, पहाड त भयङ्कर ठुलो मूर्ति हो त, त्यो चाहिँ ठुलो भयङ्कर ठुलो ढुङ्गा हो नि त भन्ने यस्तो उदाहरण दिने गर्नुहुन्थ्यो। मूर्ति पूजाको एकदम कट्टर विरोधी हुनुहुन्थ्यो उहाँ चाहिँ। भने यहाँ अधिकांश मानिसहरू त्यो मूर्ति चित्रहरूलाई चाहिँ नि एकदम यति विश्वास, यति विश्वास, यति विश्वास कि भने यहाँ चाहिँ नि कुनै टुङ्गो छैन, कुनै सिङ र पुच्छरको टुङ्गो नै छैन। यहाँ चाहिँ कतिखेरको अवस्थासम्म हो र कतिखेरको अवस्थामा त्यसलाई होइन भन्नुपर्ने हुन्छ। अहिले चाहिँ नि गुलियो खायो खायो खायो, असाध्यै मिठो छ त्यो गुलियो, खाँदा खाँदै फेरि त्यही गुलियो यति नमिठो, यति नमिठो, यति नमिठो कि त्यो गुलियो नै मेरो चाहिँ नि रोगको कारण र मृत्युको कारण पनि बनिदिन्छ। भने यो संसार, यो जगत बडा अचम्मको पोको हो, यो चाहिँ बडा विचित्रको चाहिँ। त्यस्तो अवस्थामा हामीहरूले चाहिँ नि अब यहाँ हामीलाई विवेक चाहियो। विवेक, वेदान्तले भन्छ विवेक भन्छ अरे, विवेक त्यो छुट्याउनु सक्ने, पहिचान गर्नु सक्ने त्यो विवेक। त यहाँ हामीले जसलाई चाहिँ हामी सत्य मानिरहेको छौँ त्यही असत्य भइरहेको हुन्छ, जसलाई हामीले असत्य जस्तो मान्छौँ त्यो नै सत्य चाहिँ साबित भइरहेको हुन्छ। जो देखिन्छ, प्रष्ट देखिएको छ, सजिलोसँग चाहिँ सुविधाहरू, र आफूले चाहेको जस्तै गरेर खेल्न खेलाउन सकिन्छ। त्यसलाई चाहिँ नि अब यो चाहिँ स्वप्न हो, मिथ्या हो, भ्रम हो भन्नुपर्छ। यहाँ चाहिँ आद्य शङ्कराचार्यले मेरै आफ्नै गुरु श्रद्धेय परमानन्द सरस्वती बारम्बार हामीलाई त्यही भन्नुहुन्थ्यो, स्वप्न हो, मिथ्या, भ्रम हो, तिमीहरू यो भ्रममा नपर है, भ्रममा नपर, योभन्दा भ्रम, योभन्दा असत्य संसारमा अरू केही पनि छैन, केही पनि छैन भनेर चाहिँ नि यस्तोसँग चाहिँ भन्नुहुन्थ्यो। करिब करिब म 6 देखि 7 वर्ष हराएँ। म चाहिँ यस्तोसँग हराएँ 6-7 वर्ष चाहिँ। यो संसार भ्रम हो भनेदेखि के गर्ने त, किन गर्ने त, केलाई गर्ने त? बस मैले केही कुनै पनि केही पनि गर्न नै छोडिदिएँ मैले चाहिँ। त्यो युवा अवस्थामा, त्यो लाउँदो खाउँदो अवस्थामा। अनि करिब करिब 6 देखि 7 वर्ष करिब करिबको अवस्था पुगेपछि अनि एक दिन चाहिँ नि अचानक झल्यासै भएँ म, बिउजेँ म फेरि चाहिँ। हामी सत्यको खोज गर्ने हिँडेको मान्छे, ईश्वरको खोज गर्ने हिँडेको मान्छे। मेरो अध्यात्म क्षेत्रको यात्रा भनेको मैले ओम ओम भनेको के हो भनेर त्यो ओमको खोजमा हिँडेको मान्छे म चाहिँ। जसलाई पनि मैले चाहिँ नि ओम भनेको के हो, मलाई चाहिँ यसको परिभाषा मलाई बताइदिनुहोस् भन्ने जसलाई पनि त्यही भन्थेँ, त्यही सोध्थेँ मैले। त त्यही क्रममा चाहिँ म श्रद्धेय मेरो गुरु परमानन्द सरस्वतीकोमा त्यहाँ पुगेपछि चाहिँ नि गुरुको चाहिँ नि त्यो चाहिँ नि स्वरूप जब देखेँ, त्यसपछि चाहिँ मेरो त्यो प्रश्नै हरायो, त्यसपछि प्रश्नै हरायो। भने यहाँ चाहिँ नि यो अचम्मको पोको, यो चाहिँ नि यो के हो, के हो यो? तर एउटा कुरा चाहिँ यो चाहिँ एकदमै सत्य हो कि दृश्य जगतको तुलनामा यो अदृश्य जगत कैयौँ गुणा कैयौँ गुणा शक्तिशाली छ, शक्तिशाली हुन्छ त्यो चाहिँ। त यो कुरालाई चाहिँ हामीहरूले एकदम बुझ्नै पर्छ, बुझ्नै पर्छ, बुझ्नै पर्छ यो चाहिँ। किनकि त्यो स्वप्न हो, मिथ्या हो, भ्रम हो भने अब यसलाई चाहिँ नि हामीले माध्यम बनाएर अगाडि बढ्नुपर्ने हुन्छ। जुन दिन जबसम्म चाहिँ यो जगत सत्य हो, सत्य हो, जगत नै सर्वस्व हो, यो जगत नै चाहिँ यसैबाट चाहिँ नि सबै कुरा मैले आजसम्म पाइरहेको छु र भोलि पनि मेरो पाउने आधार भनेको यही हो भनेर मैले मानिरहेँ, यसरी नै जानिरहेँ, यसरी नै बुझिरहेँ भने अब जो यहाँ प्रत्याहारको विषयमा हामीले खोतल्दैछौँ, खोज्दैछौँ, खोज्छु भनेर जब अगाडि बढेको छ, यो कुरालाई चाहिँ यदि चाहिँ हामीले बदलेनौँ, यो स्वप्न हो, यो मिथ्या हो, यो भ्रम हो भनेर चाहिँ यो कुरालाई चाहिँ हामीले बुझ्न सकेनौँ भने अब हामीहरूको यात्रा अगाडि बढ्दै बढ्दैन, बढ्नै सक्दैन, बढ्नै सक्दैन। त्यसकारण चाहिँ अब हामीहरूले अब भित्र त्यो गहिराइमा, त्यो सूक्ष्माति सूक्ष्म तलमा त्यहाँ चाहिँ नि हामीहरूले जानको लागि विभिन्न विभिन्न प्रकारको चाहिँ नि हामीले अध्ययन, अनुसन्धान, चिन्तन, मनन र अभ्यास गरेर अरूलाई होइन, आफूले आफूलाई चित्त बुझाउन सक्नु पर्यो कि यो जुन सत्य मानेको छ त्यो नै असत्य हो भनेर चाहिँ नि अब मेरो आफ्नै मन हो, मेरो आफ्नै मन मानेकै छैन, यो मान्दै मान्दैन। यो जुन कुरो कि चाहिँ नि यो दृश्य जगत एकदम एकदम असत्य हो, यो स्वप्न नै हो, यो चाहिँ यो असत्य हो, यो भ्रम हो यो चाहिँ। किनकि अनादि अनादि अनादिकालदेखिबाट यसैलाई मानि आइरहेको छ, मानि आइरहेको छ भने अब अहिले आएर चाहिँ नि यो होइन भनेर चाहिँ त्यति सजिलोसँग चाहिँ कहाँ मान्छ? मेरो मनै मान्दैन, मानेकै छैन, अरूको त कुरै छोडिदिउँ भने अब यसलाई चाहिँ नि जबसम्म हामीहरूले ठोस प्रमाण, यथार्थ प्रमाणद्वारा चाहिँ नि प्रमाणित गरेर अनि त्यो चित्त बुझाउन सक्नु, आफूले आफ्नै चित्तलाई बुझाउन सक्नु पर्यो, अनि मात्र चाहिँ त्यो सम्भव हुन्छ। जस्तो अब वेदले त भन्यो, वेदले भन्यो अहम ब्रह्मास्मि, म ब्रह्म हुँ, म ब्रह्म हुँ, म ब्रह्म हुँ। हाम्रा गुरुहरू भन्नुहुन्छ, हाम्रा ऋषि महर्षिहरू भन्नुहुन्छ, हाम्रा सम्पूर्ण चाहिँ वैदिक सनातन धर्मका चाहिँ एक एक शास्त्रहरूले बताउँछ कि म नै ब्रह्म हुँ, म नै ईश्वर हुँ, म नै परमात्मा हुँ, म नै भगवान हुँ, म नै सर्वश्रेष्ठ सर्वोच्च शक्तिशाली, म चेतन हुँ, म आत्मा हुँ, म नै सत्य हुँ। मभन्दा सत्य संसारमा अर्को कुनै अर्को सत्य नै छैन। म नै त्यो उज्यालो, त्यो प्रकाश, जुन प्रकाश उज्यालो भएपछि अब सारा भ्रमहरू चाहिँ नि यो होला कि त्यो होला कि यो होला कि त्यो होला कि यता के होला त्यता के होला भन्ने चाहिँ यी सारा प्रश्नहरू चाहिँ नि जुन दिन चाहिँ झलल्ल भित्रबाट एउटा बत्ती बल्छ, त्यो दिन चाहिँ नि अब यहाँ कुनै शङ्का भन्ने नै रहँदैन, मैले बुझिनँ मैले जानिनँ भन्ने नै रहँदैन भने त्यो प्रकाश नै मै हुँ। अनि अर्को चाहिँ जो हामीहरूले चाहिँ नि सारा ब्रह्माण्डको अणु अणु कण कणमा हामी आनन्द खोजिरहेको छौँ, खोजिरहेको छौँ, खोजिरहेको छौँ, यसमा होला त्यसमा होला, यो हो त्यो हो भनेर चाहिँ हामी चाहिँ नि दौडा दौड गरेको छौँ। हामी आनन्द खोज्न बाहिर दौडिरहेको छौँ, दौडिरहेको छौँ, यसमा र त्यसमा, उसमा र उसमा भन्दै हामी चाहिँ नि असिना र पसिना भएर रोएर हुन्छ कि कराएर हुन्छ कि झगडा गरेर हुन्छ कि युद्ध गरेर हुन्छ कि के गरेर हुन्छ, बस मलाई आनन्द चाहियो, आनन्द चाहियो, आनन्दको खोज, आनन्दको खोज। योभन्दा ठुलो भ्रम संसारमा अर्को कुनै भ्रम नै छैन, जबकि आनन्द स्वयं म हुँ। यो वेदले भनेको, मैले भनेको होइन। यो चाहिँ यो हाम्रो ऋषि महर्षिहरूले भन्नुभएको, यो मैले भनेको होइन। यो चाहिँ म स्वयं आनन्द हुँ। जब म स्वयं आनन्द हुँ भने अब मैले कहाँ बाहिर खोजेर पाउँछु त अब चाहिँ नि मैले। अनि त्योभन्दा भ्रम संसारमा अर्को कुनै भ्रम छ त? छैन नि, छैन नि, छैन नि। तर विश्वास नै लाग्दैन। अब म 70 वर्षको उमेरमा चाहिँ मैले यो शब्द सुनेको, मैले मेरो गुरु श्रद्धेय परमानन्द सरस्वती बारम्बार भन्नुहुन्थ्यो, सच्चिदानन्द रूप शिवोहम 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 भन्नुहुन्थ्यो उहाँ चाहिँ, शिवोहम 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 भन् भन् भन्नुहुन्थ्यो। कसैलाई नमस्कार गर्नु पर्यो र नमस्कार फर्काउनु पर्यो भने नमस्कार होइन, प्रणाम होइन, शिवोहम भन् भन्नुहुन्थ्यो हामीलाई चाहिँ। र गुरुको अगाडि चाहिँ नि हामीले त्यही नारा दिन्थ्यौँ हामी चाहिँ, शिवोहम भन्थ्यौँ, कसैलाई परिचय दिनु पनि शिवोहम भन्थ्यौँ हामी चाहिँ। जहाँ सत्य छ, जहाँ प्रकाश छ, जहाँ आनन्द छ, त्यो नै शिव हो। त्यो शिव नै चाहिँ सत्य हो। सत्य नै त्यो चित्तरूपी प्रकाश हो। त्यो प्रकाश नै त्यो चाहिँ आनन्दरूपी चाहिँ जो चाहिँ सच्चिदानन्द रूप शिवोहम शिवोहम, सच्चिदानन्द रूप शिवोहम शिवोहम, शिवोहम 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 शिवोहम, सच्चिदानन्द रूप शिवोहम शिवोहम। यसरी हामीलाई भजन गाउन लगाउनुहुन्थ्यो। बस यसलाई दोहोऱ्याइराख, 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 दोहोऱ्याइराख। यो नै सत्य हो, यो नै सत्य हो। किनकि म नै सत्य हुँ, मभन्दा सत्य संसारमा अर्को कुनै सत्य नै छैन। म नै त्यो प्रकाश हुँ, म त्यो स्वयं उज्यालो जो प्रकाशको अवतरण भएपछि यहाँ मैले यो बुझिनँ र यो जानिनँ र यो देखिनँ र यहाँ के होला र त्यो के होला र कस्तो होला भनेर यावत सम्पूर्ण प्रश्न खोज अब त्यहाँ एउटा प्रकाश चाहिँ अवतरण भएपछि समाप्त हुन्छ। अनि मेरो यति प्रश्नहरू छ, यति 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 जन्मेदेखि आजसम्म ती प्रश्नको उत्तरको लागि खोजेको खोजेछु, खोजेको खोजेछु म। तर म स्वयं त्यो प्रश्नको उत्तर हुँ। म जुन उत्तर म खोजिरहेको छु बाहिर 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 बाहिर, त्यो उत्तर चाहिँ नि म स्वयं प्रकाश हुँ। किनकि म स्वयं प्रकाश भएपछि अब त्यहाँ प्रश्न नै रहँदैन। त्यहाँ छ्याङ्गै जब आँखाले देख्यो, प्रष्ट देख्यो भनेपछि अब त्यहाँ खोज्न नै बाँकी रहेन। त्यहाँ देखिसकेपछि चाहिँ भने म स्वयं प्रकाश हुँ, म स्वयं प्रकाश हुँ। अनि म आनन्द, यति आनन्द, यति आनन्द, यति आनन्द, यति आनन्द, त्यो आनन्द नै म हुँ, म नै आनन्द हुँ। अहिले दाल भात तरकारी खाएर हुन्छ कि या हामी त्यो केटा र केटी मिलेर मिलन गरेर हुन्छ कि श्रीमान श्रीमती बनेर हुन्छ कि या दाजुभाइ दिदीबहिनी बनेर हुन्छ कि के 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 कति कति हामीले गरेको गरेछौँ, गरेको गरे गरेको गरेछौँ। के को लागि त भन्दा त्यो आनन्दको लागि, आनन्दको लागि चाहिँ एउटा केटाले एउटा केटीलाई, एउटा केटीले एउटा केटालाई पायो, आहा क्या आनन्द, क्या आनन्द। तर केही समयपछि चाहिँ अब हामीले हेर्दै गयौँ भने ओ त्यहाँ त मारामार पिटापिट कुटाकुट भएको देखिन्छ भने। भर्खरको सुरुको अवस्थामा त ओहो त्यो केटा र केटीको चाहिँ जब उनीहरूको मिलन हुन्छ, संसारमा त्योभन्दा खुसी, त्योभन्दा सुख, त्योभन्दा रमाइलो, त्योभन्दा मिठो, त्योभन्दा सुन्दर त संसारमा अर्को कुनै पनि कुनै पनि कुनै पनि हुँदै हुँदैन। तर केही समय चाहिँ बित्दै गयो। यो कथा लेख्ने लेखकहरू, उपन्यास लेख्ने ती लेखकहरू, काव्य लेख्ने ती कविहरू, यही त कथा लेख्छन् उनीहरू चाहिँ। जब चाहिँ त्यो दुईटा युवा र युवतीको चाहिँ मिलन नहुन्जेलको अवधिभर चाहिँ कथा यस्तो बुट्टा भरिभरि लेख्छन् उनीहरू चाहिँ। जब त्यो युवा र युवतीको चाहिँ विवाह भयो, दाम्पत्य जीवनमा जब उनीहरू गाँसिएपछि बस कथा बन्द हुन्छ, त्यसपछि कलम रोकिन्छ। त्यसपछि किन अब त्यहाँभन्दा अगाडि चाहिँ अब उसले लेख्न खोज्यो भनेदेखि अब त्योभन्दा ठुलो चाहिँ भुल अर्को कुनै पनि भुल हुँदैन। यस्तो रमाइलो, यस्तो सुन्दर, यति मिठो, यति आनन्द, यति रमाइलो छ। अब त्यही चाहिँ नि युवा र युवतीको अब विवाह गरिसकेपछि पछि चाहिँ नि अब त्यहाँ मारामार, पिटापिट र कुटाकुट भएको चाहिँ नि अब कसरी लेख्ने, अब त्यहाँ कसरी भन्ने, कसरी वर्णन गर्ने त्यहाँ चाहिँ। अनि लेखकहरूले चाहिँ नि विवाह गरिसकेपछि अधिकांश लेखकहरूले त्यो कथालाई बन्द गरिदिन्छन्। भने म वेदले भनेको छ, उपनिषदले भनेको छ, पुराणले भनेको छ, स्मृतिले भनेको छ, दर्शनले भनेको छ, म नै ब्रह्म हुँ, म नै ब्रह्म हुँ, म नै शिव हुँ, म नै शिव हुँ, म नै चाहिँ नि सत्य हुँ, म नै त्यो उज्यालो उज्यालो चाहिँ नि। जब हामीहरू चाहिँ अन्धकार हुन्छ, कुनै एउटा कोठाभित्र हामीलाई जानु पर्यो भने त्यो कोठा अन्धकार, एकदम घना अन्धकार छ भने अब त्यहाँ जानु डर लाग्छ, त्यहाँ चाहिँ डराउनु पर्छ पनि, त्यहाँ चाहिँ के हो के हो, के छ के छ। जब त्यहाँ एउटा सानो एउटा दियो, एउटा बत्ती जब बालिन्छ, उज्यालो हुन्छ, त्यसपछि डरै हुँदैन त्यहाँ चाहिँ। त्यो कौतूहलता, त्यो डर, त्यो के छ के छ भन्ने चाहिँ त्यो जिज्ञासा, त्यो खोज समाप्त हुन्छ त्यसपछि चाहिँ। म स्वयं प्रकाश हुँ म चाहिँ नि। र यति आनन्द, यति आनन्द, यति आनन्द वेदान्तले भन्छ, जसले आफूले आफूलाई चाहिँ जब भेटाउँछ, जसले आफूले आफूलाई पाउँछ, जसले आफूले आफूलाई चिन्छ, जसले आफूले आफूलाई जित्छ, योभन्दा ठुलो संसारमा अर्को कुनै पनि केही पनि छँदै छैन। सबैभन्दा ठुलो चाहिँ शिक्षा, सबैभन्दा ठुलो ज्ञान, सबैभन्दा ठुलो उपलब्धि भनेको आफूले आफूलाई नै चिन्नु हो, आफूले आफूलाई नै बुझ्नु हो। जुन दिन आफूले आफूलाई चाहिँ खोजेर पायो, त्यसपछि अब उसलाई पाउनुको बाँकी नै रहँदैन, अब खोज्नुको कुनै जरुरत नै रहँदैन त्यसपछि चाहिँ भनेर वैदिक सनातन धर्मको चाहिँ शास्त्रले एक एक पानाले, एक एक शब्दले, एक एक अक्षरले उद्घोष गरेको छ युगौँ युगदेखि, युगौँ युगदेखिबाट। मैले गुरुको मुखबाट पनि सुने, मैले शास्त्र पनि पढेर हेरेँ र अनुभव पनि छ, तर पनि चाहिँ विश्वास गर्दैन। यो मन चाहिँ पटक्कै विश्वास गर्दैन। म ब्रह्म हुँ, म ब्रह्म हुँ, म ब्रह्म हुँ भनेर चाहिँ जतिसुकै भने पनि, रटे पनि, घोके पनि, तर विश्वास नै लाग्दैन। किनकि ईश्वर भनेको त सर्वज्ञ हुनुहुन्छ त, अनि म त छु यहाँ अल्पज्ञ, अनि कसरी मैले मलाई विश्वास गर्ने त? ईश्वरलाई चाहिँ कहिल्यै न जन्मनु पर्छ न मर्नु पर्छ। म त यहाँ पल पल र क्षण क्षणमा मरिरहेको छु त म, अनि म कसरी ईश्वर त? अनि ईश्वरको चाहिँ त्यो जो वर्णन गरेको हामीले पढ्छौँ, मूर्तिहरू हेर्छौँ, चित्रहरू हेर्छौँ, देख्छौँ, यस्तो आनन्द, यस्तो आनन्द, यस्तो आनन्द त्यस्तो देखिन्छ। तर मैले आफूलाई हेरेँ भनेदेखि चाहिँ नि ओहो, वर्णनै गर्न सकिँदैन, त्यो आनन्द त छँदै छैन, छँदै छैन। त्यसकारण चाहिँ त्यो आनन्द खोज्नको लागि चाहिँ दौडेको दौडे, दौडेको दौडे, दौडेको दौडे छ र छु अहिलेसम्म चाहिँ। अनि कसरी चाहिँ म भगवान, कसरी म शिव, कसरी विश्वास गर्ने त अब यहाँ?
भने अब यही हो। अब होइन भने नि हो, अब हो भनौँ भने होइन। अब शास्त्रले भनेको छ, शास्त्रले असत्य भन्दै भन्दैन, एकदम भन्दै भन्दैन, उसले सत्य नै बोल्छ। उसले चाहिँ हाम्रा योगी महात्मा सन्त ठुला ठुला चाहिँ महात्माहरू योगीहरू सिद्ध पुरुषहरूले चाहिँ झुठा असत्य बोल्दै बोल्नुहुन्न, तर विश्वास लाग्दैन, विश्वास लाग्दैन। अहिले एउटा सानो समस्याको त मैले समाधान गर्न सकेको छैन, अहिले एउटा मैले सानो सानो चाहिँ मैले पाउनु खोजेको त पाउन सकेको छैन। अहिले चाहिँ मेरो मन छिया छिया भएर घायल भएर चाहिँ तडपिरहेको छ यहाँ चाहिँ, किनकि मैले पाउनुपर्ने धेरै कुराहरू छ तर पाएकै छैन। मलाई असाध्यै असाध्यै चाहिँ रमाइलो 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 गर्ने र बन्ने इच्छा छ, तर त्यो रमाइलो नै मैले अहिलेसम्म भेटाएकै छैन। मलाई यस्तो शक्तिशाली बन्नु छ, शक्तिशाली बन्नु छ, तर मसँग त शक्ति नै छैन, शक्ति नै छैन। मलाई यस्तो आनन्द चाहिएको छ, यस्तो आनन्द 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 आनन्द, यस्तो आनन्द चाहिएको छ, तर छैन। जसलाई आनन्द भन्यो एकछिन त आनन्द हुन्छ, एकछिन त मस्त र मस्ती हुन्छ, एकछिनपछि त बस त्यो आनन्द नै चाहिँ रोग र अशान्ति र मृत्युको कारण बनिदिन्छ फेरि चाहिँ। त्यो चाहियो नि त, मलाई प्रमाण चाहियो नि त, तब न चाहिँ यो मेरो मनले, मेरो चेतनले, मेरो आत्माले म आत्मा हुँ, म चेतन हुँ, म प्रकाश स्वरूप हुँ, म सत स्वरूप हुँ, म आनन्द स्वरूप हुँ भनेर भनेको अर्थलाई चाहिँ यो सत्य हो भनेर चाहिँ भन्न सकियोस्। हो, यसैलाई चाहिँ बुझ्नको लागि जब हामी खोज सुरु गर्छौँ, यसैको नाम हो प्रत्याहार। प्रत्याहारले चाहिँ कुनै उधारो होइन। उधारोमा चाहिँ नि भोलि चाहिँ नि म सर्वज्ञ बन्छु, म शक्तिशाली बन्छु, म आनन्दले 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 मस्त र मस्ती हुन्छु भनेर उधारो होइन, नगदा नगदी त्यो त्यस्तो किसिमको चाहिँ नि उपलब्ध प्राप्ति नै त्यसैको नाम हो चाहिँ नि प्रत्याहार। यो हामीले यो चाहिँ नि प्रत्याहारको लागि पढेर हुँदै हुँदैन, न जानेर हुन्छ, न पढेर हुन्छ, न सुनेर हुन्छ, न केही गरेर हुन्छ। केही गर्दै गरेन भने चाहिँ हुन्छ। अब यहाँ पनि विवादास्पद चाहिँ मान्नुपर्छ भन्छ। अब चाहिँ यहाँ गर्दा गर्दै गर्दा गर्दै त भएको छैन, अब केही नगरिकन कसरी हुन्छ त? अब यहाँ कत्रो विवाद, कत्रो भ्रम छ यहाँ चाहिँ। तर जब हामी निदाउँछौँ, मस्त मस्तसँग निदाउँछौँ, निदाउनु भनेको केही नगर्नु होइन र। त्यो निदाएको बेलामा अझ सपना रहितको निन्द्रा, त्यही नै वास्तवमा चाहिँ नि वास्तविक निन्द्रा हो नि त। अनि त्यो निन्द्रा यति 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 त्यसले आनन्द दिन्छ, यति मस्त मस्ती दिन्छ, यस्तो रमाइलो र यति रमाइलो एउटा त्यो गाढ निन्द्रामा मस्त सुतेर उठ्यो भनेदेखि त्यो मान्छे यस्तो खुसी हुन्छ, यस्तो खुसी हुन्छ। त्यो धनी होस् कि गरिब होस्, त्यो ठुलो होस् कि सानो होस्, त्यो कालो होस् कि गोरो होस्, त्यसले फरक पर्दैन र पार्दैन। त्यसले चाहिँ जो पनि कोही पनि एउटा मान्छे मात्रै होइन, 84 लाख योनिमा भएका चाहिँ सम्पूर्ण प्राणीहरू चाहिँ जब मस्त निदाएर, निदाउनुको अर्थ र मतलब बस केही नगर्नु हो, केही गर्दै नगर्नु, गर्दै नगर्नुको नाम नै चाहिँ निदाउनु हो, सुत्नु हो। आहा, यस्तो मिठो निन्द्रा भन्छौँ नि हामी चाहिँ। त्यो निन्द्राको अवधिमा पाएको जुन त्यो खुसी, त्यो सुख, त्यो प्रसन्न, त्यो रमाइलो, त्यो आनन्द, ल अब हामी खोजौँ त जगतमा चाहिँ अन्यत्र खोजौँ त त्यो बराबरको हामी खुसी, त्यो बराबरको सुखी, त्यो बराबरको हामी आनन्द ल खोजौँ त कहाँ पाउँदो रहेछ? पाएको छैन नि त। जबकि त्यो खुसी, त्यो सुख, त्यो हामी यहाँ कोही करोडपति बन्यो भने पाउँछ भन्ने छ, कोही चाहिँ मन्त्री, प्रधानमन्त्री, सम्राट बन्यो भने पाउँछ भन्ने छ, कोही चाहिँ यहाँ मिठोभन्दा मिठो खायो भने पाउँछ भन्ने छ, कोही यहाँ विवाह गऱ्यो भनेदेखि पाउँछ भन्ने छ। यही होइन र संसार, यही होइन र जगत, मैले यही गरेको होइन र अहिलेसम्म चाहिँ। जबकि केही नगरिकन, केही गर्दै नगरिकन जब त्यो निन्द्रा, त्यो गाढ निन्द्रामा चाहिँ जब कुनै पनि एउटा प्राणी, कुनै पनि एउटा मान्छे त्यो निन्द्रामा चुलुम्म डुबुल्की लगाएर झ्वाम्म आम फालेर त्यहाँबाट फुत्त 1 घन्टा, 2 घन्टा, 3 घन्टा, 5 घन्टा त्यहाँबाट फुत्त बाहिर निस्कियो भने यति खुसी, यति खुसी, यति सुख, यति प्रसन्न, यति आनन्द, त्योभन्दा ठुलो आनन्द संसारमा केही छँदै छैन। तर हामी त्यसलाई त्यो यथार्थलाई, त्यो सत्य धरातललाई चाहिँ हामी कहिले पनि त्यसलाई कोट्याएर हेर्दैनौँ नि त, हामी चाहिँ बुझ्ने कोसिसै गर्दैनौँ नि त हामीले चाहिँ। यो कुरालाई चाहिँ यदि बुझ्न सक्यो भनेदेखि चाहिँ अब यहाँ यो प्रत्याहारलाई बुझ्यो। अब चाहिँ जसले प्रत्याहारलाई बुझ्यो अनि त्यसपछि बल्ल उसको धारणा, अनि त्यसपछि ध्यान, अनि त्यसपछि समाधिमा जाने चाहिँ बाटो खुल्छ उसको चाहिँ। त अब यो चाहिँ त्यस्तो लाग्दै लाग्दैन, विश्वासै लाग्दैन त्यो चाहिँ एकदम। यो त यति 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 सजिलोभन्दा यति सजिलो, छिटोभन्दा यति छिटो, राम्रोभन्दा यस्तो राम्रो, यस्तो राम्रो, मिठोभन्दा यस्तो मिठो। तर आज हामी रोइरहेको छौँ, तडपिरहेको छौँ, छटपटिरहेको छौँ हामी चाहिँ नि। ठिक त्यो निन्द्राको चाहिँ नि अब हामीले के हो यो निन्द्रा जसले यति मिठो मिठास दिन्छ, जसले यस्तो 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 आनन्दभन्दा आनन्द, आनन्दभन्दा आनन्द दिन्छ, जसले यति खुसी, यति खुसी, यति रमाइलो, यति सुन्दरता दिन्छ, त्यो निन्द्रालाई चाहिँ अब हामीहरूले चाहिँ नि घटाउँदैछौँ कि हामी बढाउँदैछौँ त? जब हामीले त्यो निन्द्रालाई चाहिँ घटाउँदै जान्छौँ भने के हुन्छ? जब यो कुरालाई बुझेर जब हामीले त्यो निन्द्रालाई चाहिँ, त्यसको निन्द्राको चाहिँ मात्रालाई, त्यो निन्द्राको चाहिँ त्यो सर्वव्यापकतालाई, निन्द्राको चाहिँ त्यो चाहिँ क्षणलाई केही समय बढाउन सक्छौँ कि सक्दैनौँ हामी चाहिँ? यति नै हो नि आखिरी चाहिँ, यति नै हो नि।
टक्क हिजो चाहिँ नि एकजना पुरानो, पहिला अब म चाहिँ नि त्यो संस्थामा निकै लामो प्रवचन चाहिँ नि मैले गर्थेँ, त्यहाँ चाहिँ करिब करिब 12-15 वर्षै गरेँ मैले चाहिँ। अनि बोलाउनु भयो, धेरै भयो भेट नभएको, उहाँकै आफ्नै अफिस रहेछ, त्यहाँ बोलाउनु भयो। अनि त्यहाँ गएँ म चाहिँ। अब अचम्म, बडा आश्चर्य, जो हामी सोच्छौँ, जो हामी चाहिँ खोज्छौँ, जो हामी हेर्छौँ, जो हामीले बुझेको छौँ, त्यो त हुँदै नहुँदो रहेछ त, हुँदै नहुँदो रहेछ त। अनि त्यो भाइले भन्यो, एउटा घटना बताउनु भयो त्यो भाइले चाहिँ नि, मलाई अहिलेसम्म चाहिँ नि कुनै पनि समस्याको समाधान गर्नुको लागि चाहिँ नि म दौडिँदिनँ। म चाहिँ, उहाँ एउटा व्यापारी मान्छे हो, उहाँ चाहिँ नि एउटा करिब करिब सफल व्यापारी नै मान्नुपर्छ। अनि त्यो उहाँको चाहिँ नि व्यापारमा जुन सफलता चाहिँ नि कसरी चाहिँ नि प्राप्त भयो भनेर आफै वर्णन गर्नुहुन्छ उहाँ चाहिँ। जब मलाई पैसाको अभाव हुन्छ, जब मलाई कुनै समस्या हुन्छ, जब मलाई अलिकति गाह्रो परिस्थिति आउँछ, अनि त्यसपछि चाहिँ म आँखा बन्द गरेर टक्क घरमा होस् कि अफिसमा होस् कि कुनै पनि अवस्थामा चाहिँ नि जब मलाई चाहिँ नि कुनै समस्याको समाधान चाहिँ नि आवश्यक पर्छ, अनि त्यसपछि बस म केही नगरिकन आँखा बन्द गरेर एकछिन टक्क बस्छु। खोइ त्यसपछि के हो अचम्मै लाग्छ, खै त अहिलेसम्म चाहिँ मलाई जस्तै गाह्रो परिस्थिति, जस्तै समस्या सजिलैसँग समाधान भइरहेको छ। कसैलाई मैले गुहार्न परेको छैन अहिलेसम्म चाहिँ नि, कसैसँग सहयोग पनि मैले लिनु परेको छैन अहिलेसम्म चाहिँ। बस यति कुरा चाहिँ मैले बुझेँ, यति कुरा मैले जाने कि चाहिँ नि जब समस्या हुन्छ, समस्या आउँछ, बस म आँखा बन्द गरेर एकछिन चाहिँ नचलाइकन टक्क बसिदिन्छु। अनि कसरी हो कसरी चाहिँ समाधान भइरहेको हुन्छ भनेर चाहिँ यसरी चाहिँ यस्तो शब्द व्यक्त गर्नुभयो। अब यो कुरा चाहिँ यदि चाहिँ मेरो ठाउँमा यदि अर्को एउटा मान्छे हुन्थ्यो भने त्यो कुरालाई चाहिँ त त्योभन्दा बकवास, त्योभन्दा झुठो, त्योभन्दा असत्य त संसारमा अर्को कुनै कुनै नै छैन भनेर यसरी वकालत गर्छ सायद चाहिँ नि। तर म त अलिकति चाहिँ नि यो प्रत्याहारको विषयमा अलिकति केही खोज्न खोजेको एउटा यात्री हुँ। त्यसकारण चाहिँ उहाँले भनेको कुरालाई मैले 100% स्वीकारेँ। मैले चाहिँ एकदम राम्रो जीवन जिराख्नु भएको छ उहाँ चाहिँ नि, खुसी हुनुहुन्छ उहाँ, प्रसन्न हुनुहुन्छ उहाँ चाहिँ, एकदम सफल जस्तो देखिन्छ उहाँको जीवन शैलीहरू चाहिँ, उहाँको शरीर, उहाँको क्रियाकलापहरू हेर्दाखेरिमा उहाँलाई त्यस्तो चाहिँ साह्रै सङ्कट परेको जस्तो, रोग व्याधिले निकै दुःख दिए जस्तो। केही समय अगाडि मलाई धेरै फोन पनि गर्नुभयो, मलाई एउटा समस्या छ, त्यसको उपचार गर्नु पर्यो भनेर धेरै पटक मलाई फोन पनि गर्नुभयो, तर कार्य व्यस्तताको कारणले उहाँ आउनु सक्नु भएन। अब अहिले त्यो मैले स्वयं उहाँलाई भेटेपछि, उहाँले मलाई भेटेपछि त्यो कुरै निस्किएन, किनकि सायद त्यो समाधान भयो होला, नभएको भए त चाहिँ स्वयं भेटेपछि त मेरो समाधान कसरी गरौँ भन्ने प्रसङ्ग आउँथ्यो होला, आएन त्यो चाहिँ। भने अब यो कुरालाई चाहिँ हामीहरूले चाहिँ अब यदि मैले चाहिँ म ब्रह्म हुँ भन्ने कुरा, म सत्य हुँ, म प्रकाश स्वरूप हुँ, म आनन्द स्वरूप हुँ भनेर चाहिँ यो कुरालाई बुझ्नको लागि चाहिँ नि मैले स्वयं आफूले आफूलाई नै चाहिँ नि मैले खोज्नुपर्ने हुन्छ। मैले मलाई नै चिन्नु सक्नुपर्छ। मैले मलाई नै चाहिँ नि त्यो श्वासलाई यहाँ चाहिँ नि देवाधिदेव महादेव भन्नुहुन्छ, त्यो स्वर विज्ञानका त्यो चाहिँ नि कतिपय चाहिँ नि स्वर विज्ञानको शिक्षकहरू, गुरुहरू अहिले प्रशस्त पाइन्छ, प्रशस्त पाइन्छ। अब उनीहरू भन्छन् त्यो श्वासलाई चाहिँ नि टक्कै त्यो गहिराइमा एकदम मध्यबिन्दुमा, अर्थात् योगको भाषामा त्यसलाई सुषुम्ना भनेर भनिन्छ। सुषुम्ना, त्यो सुषुम्नामा लगेर त्यो श्वासलाई चाहिँ नि चुर्लुम्म डुबाएर अब उसले चाहिँ नि जे जे माग्छ, जो माग्छ त्यो पाउन सक्छ। त कतिपय चाहिँ त्यो स्वर विज्ञानका विशेषज्ञहरू त यति पनि भन्छन्, उनीहरू एउटा दियो बाल्ने, शुद्ध गाईको घिउको एउटा चाहिँ नि ल हामीसँग 25 ग्राम, 10 ग्राम या 50 ग्राम घिउ हामी राखौँ त्यहाँ, र त्यो अब दियो बाल्नलाई चाहिँ त्यहाँनिर एउटा बाती पनि चाहिन्छ, बातीको पनि तयारी गरेर अनि त्यसपछि चाहिँ नि जुन चाहिँ नि स्वर चलेको छ, देब्रे नाकबाट श्वास चलेको छ या दाहिने नाकबाट, चन्द्र नाडी या सूर्य नाडी, जुन नाडी चलेको छ त्यसैबाट चाहिँ नि त्यो सलाई या लाइटर चाहिँ नि लिएर अनि श्वासलाई चाहिँ नि टक्क अड्याएर, रोक्ने होइन, अड्याएर भित्र धारण गरेर श्वासलाई चाहिँ नि श्वासलाई भित्र टक्क नचलाइकन जबसम्म चाहिँ नि त्यो बत्ती बल्दैन, त्यो बत्ती बालिँदैन, त्यो दीपकमा प्रकाश प्रज्वलित हुँदैन, तबसम्म चाहिँ त्यो श्वासलाई टक्क अडाउन सक्नुपर्छ। र त्यसरी चाहिँ नि यदि एउटा दियो बाल्यो भने, यदि अरू बेलामा हामीले चाहिँ त्यो दियो चाहिँ नि हामीहरूको आधा घन्टा मात्रै बल्छ भने अब त्यो दियो त्यसरी बालेको दियो चाहिँ नि दिनभरि पनि बल्न सक्छ। त्यो बलेको बले निप्दै ननिबिकन त्यो बलेको बले गर्न सक्छ भनेर भन्छन् उनीहरू चाहिँ। अब यहाँ यस्तो चाहिँ महाभारतमा एउटा चाहिँ कथा प्रसङ्ग पनि आउँछ। दुर्वासा ऋषि चाहिँ आउनुभयो एकपटक चाहिँ दुर्योधन कहाँ चाहिँ। अनि दुर्वासा ऋषि त एकदम रिसाको रूपमा चाहिँ परिचित हुनुहुन्छ उहाँ चाहिँ। उहाँले भनेको भएन, चित्त बुझेन भने त श्राप दिइहाल्नुहुन्छ उहाँ चाहिँ, त्यस्तो खतरनाक चाहिँ सन्त योगी चाहिँ उहाँ चाहिँ। अनि दुर्योधनको चाहिँ त जतिखेर पनि त्यो पाण्डवहरूलाई कसरी यिनीहरूको विनाश गर्ने भन्ने चाहिँ उसले त्योभन्दा अर्को सोच्दै सोच्दैन थियो ऊ चाहिँ। अनि उसले सोच्यो अब यो दुर्वासा ऋषिलाई त्यो पाण्डवहरू त अहिले साह्रै दुःखमा छन्, तिनीहरू चाहिँ सङ्कटमा छन् तिनीहरू चाहिँ, अब त्यहाँ दुर्वासा ऋषिलाई पठाइदियो र दुर्वासा ऋषिले चाहिँ मागेको कुरा तिनीहरूले दिनु सकेन भने त पुरै श्राप, यस्तो श्राप चाहिँ पाउँछन्, यिनीहरूको सब चाहिँ भताङ भुतुङ भएर नष्ट हुन्छ भनेर चाहिँ दुर्वासा ऋषिलाई चाहिँ पाण्डवकोमा चाहिँ पठाइदियो दुर्योधनले चाहिँ। अनि दुर्वासा ऋषिले पनि धेरै सुन्नुभएको त्यो पाण्डवहरूको विषयमा चाहिँ, अनि खुसी लाग्यो, ओहो तपाईँले राम्रो सुझाव दिनुभयो मलाई चाहिँ नि, पाण्डवहरूलाई भेट्न साह्रै इच्छा छ मलाई। युधिष्ठिर त झन् एकदम धर्मकै चाहिँ नि उनी चाहिँ नि प्रतिरूप हुन् भनेर सुनेको छु मैले, राम्रो सुझाव दिनुभयो तपाईँले भनेर जानुभयो दुर्वासा ऋषि चाहिँ नि। अनि त्यहाँ गएर चाहिँ नि अब दुर्वासा ऋषिको चाहिँ नि हजारौँ चेला चपेटाहरू छन् त्यहाँ चाहिँ। अब त्यो जाने बित्तिकै त्यहाँ अब चाहिँ नि सत्कार गर्नु पर्यो, भोजन खुवाउनु पर्यो। अब चाहिँ द्रौपदीलाई बडा समस्या आयो। अब चाहिँ केही छैन, भान्सामा केही छैन। त्यो ऋषिहरूलाई चाहिँ नि अब ती त्यत्रा चाहिँ नि चेला चपेटाहरू छन् त्यो दुर्वासाको, तिनीहरूलाई खुसी बनाएन भनेदेखि त भोलि यहाँ श्राप पनि दिनु, जे पनि गर्न सक्नुहुन्छ दुर्वासा ऋषि चाहिँ। अब के गर्ने भने यसो हेरेको एउटा सीता चामलको गेडा चाहिँ रहेछ। अनि त्यो गेडालाई चाहिँ नि अनि उहाँले दृढ सङ्कल्प गरेर अनि पकाउन सुरु गर्नुभयो भन्ने कथा प्रसङ्ग पाइन्छ। त्यो एउटा दाना चाहिँ नि, एउटा गेडा चाहिँ त्यो अन्न पकाउन थालेपछि त्यो यति धेरै यति धेरै यति धेरै कि त्यो सम्पूर्ण त्यति अगस्त्य ऋषि, दुर्वासा ऋषिदेखि लिएर सारा चाहिँ चेलाहरू चाहिँ खुवाएको खुवाइ गर्दा पनि त्यो सकिएन त्यो भण्डार चाहिँ नि भन्ने प्रसङ्ग आउँछ। यो प्रसङ्ग र चाहिँ नि जुन चाहिँ नि अहिले शिव स्वरोदयका विशेषज्ञहरू, गुरुहरू, उनीहरू भन्नुहुन्छ त्यो एउटा चाहिँ दियो बाल्दाखेरिमा त्यो श्वासलाई चाहिँ टक्क अडाएर टक्क नचलाइकन जबसम्म त्यो दीपक प्रज्वलित हुँदैन तबसम्म त्यो श्वासलाई हुँदैन नि चलाउनुलाई, पटक्कै अलिकति चल्यो भने हुँदैन नि, फेरि त्यहाँ चाहिँ अलिकति मात्रै चाहिँ चलबलायो भने त्यो हुँदैन नि त्यो चाहिँ। त्यसोबाट चाहिँ नि ती स्वर विज्ञानका चाहिँ गुरुहरू भन्नुहुन्छ पहिला नाडी शोधन गर, नाडी शोधन गर भन्नुहुन्छ। किनकि नाडी त्यो 72,000 नाडीहरू चाहिँ शोधन भएको छैन भने हामीले त्यो श्वासलाई नचलाइकन राख्न सक्नुपर्छ। त्यसरी नचलाइकन राख्न सक्यो र अब उसले सङ्कल्प गर्यो भने त्यो असम्भव पनि सम्भव हुन्छ भनेर चाहिँ बताइएको हुन्छ। यदि म चाहिँ नि ब्रह्म हुँ, यदि म चेतन हुँ, यदि म आत्मा हुँ, यदि म सर्वज्ञ हुँ भने अब मैले यसको अभ्यास गर्नु पर्यो नि त। त्यो श्वासलाई टक्क नचलाइकन, त्यो चाहे चन्द्र श्वास होस् कि त्यहाँ सूर्य श्वास होस् या सुषुम्ना श्वास होस्, त्यसले फरक पर्दैन र पार्दैन। फरक यसले पार्छ कि त्यो श्वासलाई चाहिँ मैले चलाउँदै नचलाइकन टक्क अडाउन सक्नुपर्छ मैले चाहिँ, त्यो ठुलो कुरो हुन्छ यहाँ चाहिँ। श्वासलाई, त्यो प्राणलाई टक्क नचलाइकन राख्न सक्यो र अनि उसले चाहिँ सङ्कल्प गर्छ भनेदेखि उसले जे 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 चाहन्छ त्यो हुन्छ भनेर चाहिँ यसरी वर्णन गरेको छ। हेरौँ न त, हामीले प्रयोग गरेर हेरौँ न, त्यो त ठुलो कुरो होइन त। त्यो श्वासलाई नियन्त्रण गर्नु, श्वासलाई चाहिँ हामीले अभ्यास गर्ने, प्राणायाममा धेरै धेरै आयामहरूको चाहिँ हामीले पढिरहेका छौँ त हामी, अनि अभ्यास किन नगर्ने त? अभ्यास गरेर हेरौँ हामी चाहिँ। र त्यो श्वासलाई चाहिँ नि यहाँ 8 प्रकारको कुम्भक भनेर बताइरहेको हुन्छ प्राणायामको शास्त्रमा चाहिँ। अब त्यो कुम्भकको अभ्यास गरेर हेरौँ न हामीले चाहिँ। एउटै चाहिँ नि मूल बन्ध, जालन्धर बन्ध, उड्डयन बन्ध, त्यो शास्त्रमा यस्तो यसको व्याख्या गरेको छ, यस्तो महिमा गाइएको छ। त्यो तिनवटा बन्ध, अझ तिनवटा बन्धलाई एकै ठाउँमा जोड्यो भने त्यसलाई महाबन्ध भन्छ, त्यसले चाहिँ महाबन्ध भनेर भन्छ। जसले महाबन्ध चाहिँ गर्न जान्यो, सिक्यो, बुझ्यो, अब उसको लागि त असम्भव भन्ने नै त्यो उसको चाहिँ डिक्सनरीबाट त्यो शब्दै निकालिदियो हुन्छ भनेर यसरी वर्णन गरेको हुन्छ। अनि हामी त्यसको अभ्यास किन गर्दैनौँ त हामी चाहिँ?
एउटा मूल बन्ध गर्दाखेरिमा कति र के के फाइदा हुन्छ, एउटा जालन्धर बन्ध गर्दाखेरिमा के के र कति फाइदा हुन्छ, उड्डयन बन्ध गर्दाखेरिमा के के र कति फाइदा हुन्छ। हामी यसको चाहिँ नि अहम ब्रह्मास्मि भन्ने चाहिँ नि यो सूत्रको चाहिँ नि मैले विश्वसनीयताको लागि चाहिँ नि यदि मैले केही गर्नु छ भने मैले यो त्रिबन्धको चाहिँ अलिकति चाहिँ अभ्यास गर्ने कोसिस गर्नुपर्ने हुन्छ। हस् त अहिले बिदा हौँ। सबैको कल्याण र आफ्नो पनि कल्याणको कामना गर्दै बिदा हौँ। ओम।